विष्णु पौडेलजीले भनिसक्नुभयो, मलाई यस ठाउँमा आउँदा वास्तवमा माइत आए जस्तो लाग्छ। त्यो पनि योजनामा छैन भने पार्नुहोस्। अघि मैले सीमालाई भने, अब तिमीहरूले कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर धेरै गीत गाइरहनु पर्दैन, छिटै बन्छ। जहाँ जहाँ पर्छ त्यहाँबाट छेडिदिने, भत्काइदिने, जे जे पर्छ सडक चौडा। छेड्न पऱ्यो भने छेड्ने, भत्काउन पऱ्यो भने भत्काउने। बर्दघाट दुम्कीवास सुरु।
आउने आर्थिक वर्षको बजेटमा सिद्ध बाबामा सुरुङ मार्ग निर्माण हुन्छ। बहिनीसँग अघि सोध्दै हुनुहुन्थ्यो सिद्ध बाबा भनेर। म यहाँलाई बताउन चाहन्छु,
गिटी बालुवाको अभावमा निर्माण कार्यमा अवरोध हुँदैन। पहाड भत्काएर पनि गिटी बालुवा ढुङ्गा के चाहिन्छ त्यसको सप्लाई हुन्छ, चिन्ता नगर्नुहोस्। भैरहवा तौली हवा बाटो भैरवा लुम्बिनी जुन स्ट्यान्डर्डमा बनेको छ त्यही स्ट्यान्डर्डमा तौली हवासम्म जानुपर्छ। त्यसअनुसार आयोजनालाई संशोधन गर्न म सचिवजी र विभागलाई भन्न चाहन्छु। बनाउने त्यो काम भइराखेको छ भन्ने मैले सुने। त्यो कसले गर्दैछ त्यसको वैकल्पिक व्यवस्था गरे हुन्छ, त्यहाँ हुँदैन। त्यो मैले हिजो नै भनिदिइसकेको छु। तपाईँ मोटरमा चढे पनि हेलमेट लाएर चढ्नुपर्ने बाटो थियो, टाउको छोपिन्छ भनेर।
अभिनयमा सहभागी भएको एकजना बहिनीसँग अघि सोध्दै हुनुहुन्थ्यो सिद्ध बाबा भनेर। म यहाँलाई बताउन चाहन्छु, सिद्ध बाबाको पहिरो हाम्रो लागि एउटा अभिशाप भएको छ। अपूरणीय धनजनको क्षति हामीले वर्षेनी भोग्दै बेहोर्दै आइरहेका छौँ। तर अब यसलाई हामी इतिहासको कथा बनाउन चाहन्छौँ। म यहाँहरूका सामनेमा जानकारी दिन चाहन्छु, स्विस सरकारको सहयोगमा हामीले सुरुङ मार्ग 1.3 अर्थात् 1300 मिटर लामो सुरुङ मार्ग निर्माण गर्नका लागि स्विस सरकारको सहयोगमा अहिले त्यसको अध्ययन भइरहेको छ। हामीले अपेक्षा गरेका छौँ यो वैशाख महिनाभित्र त्यसको डिपिआर, त्यसको विस्तृत परियोजना प्रतिवेदन तयार होस् र डिपिआर तयार भएसँगै आउने आर्थिक वर्षको बजेटमा सिद्ध बाबामा सुरुङ मार्ग निर्माण हुन्छ भनेर बजेटले बोल्न सक्ने अवस्था सिर्जना होस् भनेर हामी प्रयास गरिरहेका छौँ।
बुटवल भैरवा बाटो भैरवा लुम्बिनीतिर बन्दै गरेको देख्नुभएको छ। यहाँ मुख्यमन्त्रीज्यूले भन्नुभयो तिलौराकोट जानुपर्छ। भैरवा तौली हवा बाटो भैरवा लुम्बिनी जुन स्ट्यान्डर्डमा बनेको छ त्यही स्ट्यान्डर्डमा तौली हवासम्म जानुपर्छ। त्यसअनुसार आयोजनालाई संशोधन गर्न म सचिवजी र विभागलाई भन्न चाहन्छु। राजमार्गबाट तौली हवा जाने बाटो त्यसै स्तरको पूर्व पश्चिम राजमार्गबाट तौलियावा जाने बाटो पनि त्यसै स्तरको उत्तर दक्षिण हाइवे बन्नुपर्दछ। त्यो पनि योजनामा छैन भने पार्नुहोस् र अविलम्ब हाम्रो काम बनाउने हो। अघि सचिवजीले भन्नुभयो, कुरा गर्नेहरू, कुरा काट्नेहरू, गफ चुट्नेहरू घरै बसेर चुटिरहन्छन्। हामी देश बनाउने अभियानमा लगातार अगाडि बढिरहेका छौँ र बढ्छौँ। तपाईँहरूले देख्नुभएको छ कामहरू कसरी भइरहेका छन्। अघि मैले सीमालाई भने, अब तिमीहरूले कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर धेरै गीत गाइरहनु पर्दैन, छिटै बन्छ। मैले उनलाई भने, यो सिद्ध बाबा खण्ड बडो समस्याको विषय भएको छ। यो गीत पनि अब अरू गीत बनाऊ नानीहरू, अरू गीत, अब यो गीत गाउने पनि समय हुँदैन। यताको बाटो कहिले चौडा हुन्छ त्यो पनि धेरै समय हुँदैन गीत गाउने। अरू गीत बनाऊ, नयाँ नयाँ गीत बनाऊ। अब यो यसको समय सिद्धियो। हामी 75 देखि 80 सम्म बाटाहरूको स्तर वृद्धि र नयाँ नयाँ सडकहरू बनाउने काम गर्छौँ। यो सडक युगको रूपमा हुनेछ। यो यातायातको सम्बन्धमा, सडकको सम्बन्धमा सडक युगको रूपमा हुनेछ 75 देखि 80। 80 देखि हामी सडकलाई सुरुङयुक्त सडक अनि सुरुङ युग सुरु गर्छौँ। अहिलेदेखि सुरु नगर्ने होइन, अहिले पनि हामी अनेक सुरुङ सुरु गर्छौँ बाटामा। अब सुरुङयुक्त बाटाहरू, अहिले यो चौडा सडक यसै गरी बन्छ, यसको आयोजना यसै गरी भएको छ, तर सँगसँगै अर्को आयोजना हामी सुरु गर्छौँ, बर्दघाट दुम्केवास सुरुङ, कपिलवस्तु घोराही जहाँ जहाँ पर्छ त्यहाँबाट छेडिदिने, भत्काइदिने, जे जे पर्छ सडक चौडा। छेड्न पऱ्यो भने छेड्ने, भत्काउन पऱ्यो भने भत्काउने। अर्को सचिवजीले भन्नुभयो गिटी बालुवाको कुरा। यस देशमा पनि गिटी बालुवाको अभावमा निर्माण कार्यमा अवरोध हुँदैन। पहाड भत्काएर पनि गिटी बालुवा ढुङ्गा के चाहिन्छ त्यसको सप्लाई हुन्छ, चिन्ता नगर्नुहोस्। म स्थानीय तहहरूलाई भन्न चाहन्छु, स्थानीय सरकारहरूलाई भन्न चाहन्छु, वातावरणको सुरक्षा पनि गर्नुहोस्, विकास निर्माणको काम पनि अगाडि बढाउनुहोस्। एकातिर ध्यान दिएर एकातिर यो खण्ड हामीले आज शिलान्यास गऱ्यौँ, यसको अर्थ यतिमै बस्छौँ हामी भन्ने होइन, अरू ठाउँ पनि अगाडि बढाउँछौँ। अरू ठाउँ पनि अरूले लिएका छन्, अरू ठाउँ पनि हामी शिलान्यास गर्दै जान्छौँ र राजमार्ग साप्ती दिनु पर्यो यति करोड, करोडभन्दा तलका त कुरै गर्नुहुन्न उहाँहरू। हजार दुई हजारका कुरा गर्ने दिदीबहिनीहरू त करोड करोडका कुरा गर्नुहुन्छ, निर्माणका कुरा त्यस्तै। त्यसकारण हामीले एकजुट भएर नयाँ ढङ्गले अगाडि बढ्यौँ भने हामीसँग असाधारण सामर्थ्य छ। सचिवजीले प्रशस्त भनिसक्नु भएको छ। यहाँका जनप्रतिनिधि पूर्व अर्थमन्त्री विष्णु पौडेलजीले भनिसक्नु भएको छ। यसै ठाउँका अत्यन्त लोकप्रिय नेता मुख्यमन्त्री शङ्कर पोखरेलजीले भनिसक्नु भएको छ। देशैलाई नयाँ नयाँ सडक सञ्जाल र स्तरोन्नतिले अगाडि बढाउने जिम्मा लिएका मन्त्रीजी सभापतिको आसनमा हुनुहुन्छ। पछि उहाँले पनि केही भन्नुभयो बनाउने त्यो काम भइराखेको छ भन्ने मैले सुने। त्यो कसले गर्दैछ त्यसको वैकल्पिक व्यवस्था गरे हुन्छ, त्यहाँ हुँदैन। त्यो मैले हिजो नै भनिदिइसकेको छु, सुन्ने बित्तिकै त्यो उपयुक्त भएन, त्यसलाई रोकिदिनुहोस् भनेर। लुम्बिनीलाई स्वच्छ सफा लुम्बिनी जस्तै बनाउनुपर्छ। दुनियाँको आस्थाको केन्द्र, आकर्षणको केन्द्रको रूपमा लुम्बिनीको विकास गर्नुपर्छ। र हामीले पर्यटन वर्षलाई सफल पार्ने 2020 सनलाई अथवा एक वर्षपछिको वर्ष 20 लाख पर्यटक आउने भनेका छौँ हामीले। 20 लाखभन्दा बढी पर्यटक यहाँ आउँछन्।
अब यहाँ विखण्डनको समस्या छैन, यहाँ अशान्तिको समस्या छैन। प्लेन सोझै आउँछ, हामी सम्झौता गरेका गरेछौँ। त्यसकारण मैले अघिल्लो पल्ट निरीक्षण गर्दा कतिवटा प्लेन उभ्याउने ठाउँ छ, राख्ने ठाउँ छ भनेको 4वटा। मैले भने भएन, बढाउनुहोस्। अहिले 15वटा जति पुर्याउन लाग्नुभएको छ, अझै पुगेको छैन। यो एयरपोर्ट देखाउनका लागि होइन, प्लेन उडाउनका लागि बनाएको एयरपोर्ट। लुम्बिनी, हामी लुम्बिनीको विभिन्न कारणले अलिकति विकास हुन सकेका छैन। अब लुम्बिनीको विकासमा हामी ध्यान दिनेछौँ। बाटाघाटाले हेर्नुहोस् त, कहिलेदेखि लुम्बिनी जाँदा तपाईँ मोटरमा चढे पनि हेलमेट लाएर चढ्नुपर्ने बाटो थियो, टाउको छोपिन्छ भनेर। कस्तो बाटो बन्दैछ अब, उत्तरबाट त्यस्तै बाटो ल्याइन्छ। त्यसकारण हामी काम गर्ने हो। एउटा हल्ला चलाइएको छ, अन्तर्राष्ट्रिय सहयोग आउँदैन, के गर्दैन। मैले अघि पनि एक ठाउँमा भने, त्यहाँ तिलोत्तमामा बोल्दाखेरि पनि मैले भने, हाम्रा कलाकारहरूले गीत गाउने गरेका थिए, उहिले मागेको रोटीले मेरो पेट भरिन्न। हामी मगन्ते होइनौँ, मागेका भरमा होइन। कुनै साथीभाइले, कुनै मित्रहरूले सहयोग गर्छन् भने गर्छन्, होइन भने गौरवपूर्ण पुर्खाका सन्तान नेपालीहरू, यति उर्वर धरती नेपाल, यति खनिज तत्त्वहरूले भरिएको, ती नवलपुरमा रौबादीमा हामीसँग यति धेरै लाखौँ टन फलाम छ। पर्वतमा फलाम खानी भन्ने गाउँ गाविस थियो हिजो, अहिले वडा होला, तर फलाम खानी नै भन्ने, बिनम खानी भन्ने तनाउमा छ। मगर भाषामा बिनम भनेको फलाम, बिनम डाँडा, बिनम पहाड, बिनम पहाड भन्ने छँदैछ। बिनम भनेको फलाम हो, फलाम खानी भएको फलामे पहाड त्यो तनाउमा छँदैछ, खैरेनीको छेउमा। अनेक खानीहरू छन् हामीसँग। दैलेख सुर्खेतमा पेट्रोल छ, चतरामा पेट्रोल छ, अरू ठाउँमा अनेक चुनढुङ्गाहरूदेखि लिएर पत्थरका ढुङ्गाका अनेक खानीहरू छन्। अनि हामी हरेक चिज यहाँ प्राप्त गर्न सक्छौँ। र मान्छेहरूले विभिन्न प्रकारका निराशाहरू फिजाउँछौँ। जब हामी हाम्रो देश बनाउँछौँ भनेर सङ्कल्प गर्छौँ, कसैले रोक्न सक्दैन। यति मान्छे मात्रै कोदालो लिएर गयौँ भने 5-10 किलोमिटर बाटो त एक दिनमा बन्छ। यति मान्छे मात्रै कोदालो लिएर गयौँ भने। त्यसकारण बनाउने कुरा कुनै ठुलो कुरा होइन, निर्माण गर्ने कुरा ठुलो कुरा होइन। अहिले त ठेक्का कम्पनीले, ऊ त्यहाँ हरियो सर्ट लाएर बस्नुभएको छ नि यहाँनिर, उहाँहरूले जिम्मा लिनुभएको छ 3.5 वर्षभित्र बनाउने भनेर। हामीले ताली पड्काए हुन्छ, अलिअलि साथ दिए हुन्छ, बनाऊ भाइ हो भने हुन्छ, केही बाधा व्यवधान पऱ्यो भने ती हटाइदिए हुन्छ, बनाउन उनीहरूले बनाउँछन्। हामी आफै पनि बनाउन सक्ने हौँ, तर बनाउने कम्पनी छ, कसरी बन्दैन? आज हामीले हिजो मात्रै नेपालको पानी जनताको लगानी, सबै जनता ऊर्जामा सेयर धनी, यस्तै नाराका साथ विद्युतका सेयर धनी, नेपालको पानी जनताको लगानी हिजो सुरु गऱ्यौँ। 37 लाख सेयरका लागि 4 दिनका लागि खुला गरेको, हिजो 4 बज्न नपाउँदै 58 लाख पुगिसक्यो। अब मैले भनेको छु यो नरोक्ने, अगाडि बढ्न दिने, सेयर खोलिदिने, त्यो आयोजनामा भएन भने अर्को आयोजनामा हुन्छ, तर विकास निर्माणका कामहरू त्यसरी गर्ने। यस्तैमा समाजलाई अल्मल्याएर राखेका छ। हामी यस्ता कुराहरूमा अल्मलिने होइन, विभेद, भेदभाव, अपमान यस्ता कुराहरूमा अल्मलिने होइन। मानव जातिको महत्ता र महानतालाई अगाडि बढाउनुपर्छ हामीले। र हाम्रो कोही बालबालिका विद्यालय बाहिर रहनु हुँदैन, कोही अपठित हुनु हुँदैन, र कोही पनि रोगी बिरामी अस्वस्थ हुने वातावरण नबनोस्, त्यसका लागि हामी सतर्क हुनुपर्छ। हामीले सामाजिक जागरणका साथ अगाडि बढ्नुपर्छ। हामीसँग समय रहेन, म अरू कुराहरू केही भन्न सक्ने अवस्था छैन, तर खास भनिरहनु पर्ने पनि धेरै छैन। मलाई अघि विष्णु पौडेलजीले भनिसक्नुभयो, मलाई यस ठाउँमा आउँदा वास्तवमा माइत आए जस्तो लाग्छ। म अत्यन्त कठिन बेलामा पञ्चायत विरोधी, राजतन्त्र विरोधी आन्दोलन गरेका 46 सालका बेला बेस क्याम्प र मिलन चोक मेरो कार्यालय थियो। मिलन चोकमा एउटा कार्यालय थियो, बेस क्याम्पमा अर्को कार्यालय थियो र म प्राय बेस क्याम्पमा बस्थेँ र छवटै जिल्ला घुम्थेँ र यहाँको आन्दोलनलाई संयोजन गरेँ। यहाँ म सबैलाई सम्झिन्छु, बेस क्याम्पका साथीहरू सम्झिन्छु। त्यस बेला केटाकेटी ठुला भइसके, 30 वर्ष अगाडिको कुरा हो। त्योभन्दा पछिकाले चिन्ने कुरा भएन, तर त्योभन्दा अगाडिका साथीहरू म देख्छु, सम्झिन्छु, चिन्छु र म यस प्रदेशप्रति अत्यन्तै कृतज्ञ पनि छु। यस प्रदेशले मलाई कठिन समयमा जस्तो माया दियो, मैले जस्तो स्नेह पाएँ, जस्तो हेरविचार पाएँ, म कहाँको मान्छे हुँ भन्ने चिनेको थिएन, के नाम हो पनि थाहा थिएन, तर जनताका निम्ति काम गर्छ भन्ने कुराको विश्वासले अत्यन्त स्नेहपूर्ण व्यवहार मैले पाएको थिएँ यहाँका दाजुभाइ दिदीबहिनीहरूबाट। आन्दोलनमा साथ सहयोग पाएको थिएँ। त्यसै कारण आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। चौतर्फी रूपमा विकासका बाटाहरू यहाँ खुल्नेछन्। अब हामी नयाँ ढङ्गले गतिका साथ अगाडि बढ्नेछौँ। यही विश्वासका साथ म यहाँहरूको शुभकामना शुभ रहोस् यहाँहरूलाई भन्ने इच्छा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।